हरि ओम। नमस्कार, म अङ्क ज्योतिष पुष्कर पोखरेल यहाँहरूसँग विशेष एउटा जानकारी लिएर आएको छु। यहाँहरूको हातमा तिलको कोठी हुन सक्छ, यहाँहरूसँग छैन भने पनि यहाँहरूको परिवारमा, यहाँहरूको आफन्तजनमा हातमा तिलको कोठी होला, पक्कै देख्नु भएको होला। यो तिलको कोठीले के अर्थ दिन्छ? कुनै पनि व्यक्तिको भाग्य रेखामा तिल छ भने उसको केरियरको सम्भावना के छ, सम्भाव्यताहरू के छ, यसले के सङ्केत गर्दछ र कुन केरियरका लागि ऊ भाग्यशाली छ र कस्ता खालका कुरा उसले छनौट गर्नुपर्दछ भन्ने खालको कुरा र उसलाई व्यावसायिक सफलता कसरी प्राप्त गर्दछ भन्ने महत्त्वपूर्ण जानकारीका लागि तपाईसँग यहाँ म जोडिसकेको छु। पाँचवटा औँलामा रहेका तिलका कोठीहरूमा त्यसको अर्थ के हो, आउँ जोडौँ र सुरु गरौँ। बुढी औँलामा यहाँको परिवारमा कोही सदस्य र आफन्तजनहरूमा बुढी औँलामा कोठी रहेछ भने अक्सर यो बलियो हो, एकदम राम्रो हो, एक दृढ व्यक्तित्वको प्रतीक हो। यो सुझाव दिन सक्छ यो व्यक्तिले बलियो नेतृत्व गुणहरू, एकदम राम्रा गुणहरू लिएर आएको हुन्छ, महत्त्वाकांक्षी पनि हुन्छ। उसले अनेक लक्ष्यहरूमा उसको लक्ष्यहरूलाई ड्राइभ गरेर लिएर जान सक्छ। उसले लक्ष्य निर्धारण गरे हुन्छ, त्यो लक्ष्यसम्म पुग्न सक्ने आँट गर्दछ। यो व्यक्ति एक प्रभावशाली र आधिकारिक प्रकृति प्रेमी हुन सक्छ। यो औँलाको भित्री भागमा तिल छ भने यसले व्यक्तिको जीवनमा आर्थिक चुनौती र अवरोधहरू सङ्केत पनि सँगसँगै गर्दछ। चोरी औँला, इन्डेक्स फिङ्गर, यदि तपाईको चोरी औँलामा तिल वा कोठी छ भने यो व्यक्तिको नेतृत्व क्षमता, महत्त्वाकांक्षी र मान्यताको चाहनालाई जनाउँछ। यसले सुझाव दिन सक्छ, दृढ आत्मविश्वासी पनि हुन्छ, हरेक केरियरमा उत्कृष्ट हुन सक्छ, दृढता र महत्त्वाकांक्षा रहेको हुन्छ। यसले नेतृत्वको व्यवस्थापन गर्न सक्ने भूमिकामा काम गरिरहेको हुन्छ। तर यदि जोर्नीमा तिल छ भने यसले पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्य समस्याहरू सँगै लिएर आएको हुन्छ। हेर्नुहोस्, तपाईको चोरी औँलाको जोर्नीमा कतै कोठी त छैन। साइली औँला वा औँठी लगाउने औँला, यदि तपाईको साइली औँलामा तिलको कोठी छ भने यस्तो व्यक्तिहरू तपाईहरू रोमान्टिक रचनात्मक स्वभावको हुनुहुन्छ भन्ने सङ्केत छ। यसले व्यक्तिको सौन्दर्य शास्त्रको बलियो भावना व्यक्त गर्दछ। यो व्यक्ति कलात्मक छ, रचनात्मक छ र धेरै यस्तो सहभागिता कार्यक्रमहरूमा सहभागिता हुन्छ। लेखन कला, सङ्गीत कला, दृश्य कलाकारका लागि प्रवृत्त हुन सक्दछ भन्ने सुझाव दिन सकिन्छ। यदि केही गरिरहनु भएको छैन भने यहाँ कला क्षेत्रसँग जोडिनुहोस्, यहाँको भाग्य उत्तम भएर आउनेछ। यद्यपि औँलाको माथिल्लो भागमा तिल छ भने यसले रोमान्टिक सम्बन्धहरूमा कठिनाई ल्याउन सक्छ। यो भावनाहरू व्यक्त गर्न चुनौती आउन सक्ने सम्भावना रहन्छ। कतै तपाईको साइली औँलामा कोठी त छैन। कान्छी औँला यानि कि सानो औँला, यो तिल एक व्यक्तिको सञ्चार कौशल, बहुमुखी प्रतिभा र आफू अनुकूल हुन सक्ने क्षमताको सूचक हुन्छ। यद्यपि यसले सुझाव दिन सक्छ व्यक्तिको मिलनसारिता र एउटा कुशल वक्ताको रूपमा काम गर्न सक्दछ। यसलाई हेर्न सक्नुहुन्छ, कतै तपाईको औँलामा, तपाईको परिवारको व्यक्तिहरूमा तिल त छैन। सानो औँला, कान्छी औँला, यो कान्छी औँलामा तिल भएको व्यक्तिहरूमा सञ्चार कौशलको क्षमता हुन्छ, बहुमुखी प्रतिभाको धनी हुन्छ र आफूलाई अनुकूल बनाउन सक्ने हुन्छ। त्यसै गरी कलाकारिताको क्षेत्र राम्रो हुन्छ। यो व्यक्तिहरू आफू अनुकूल क्षमता प्रदर्शन गर्न सक्ने सिप भएको व्यक्तिहरू हुन्छ। यो व्यक्ति अति नै मिलनसार र स्पष्ट वक्ताको रूपमा रहेको हुन्छ। यस व्यक्तिमा बिक्री गर्ने मार्केटिङ कला र सार्वजनिक सम्बन्ध जस्तो राम्रो सञ्चार सिपलाई आवश्यक पर्ने पेसाहरूमा उत्कृष्ट स्थानमा रहेका हुन्छन्।
यदि यो सेक्टरमा हुनुहुन्छ भने यहाँको कान्छी औँलामा पक्कै पनि कोठी होला। यसले एक त्यस्तो व्यक्तिको सङ्केत गर्छ जसले आफू अनुकूल योग्य हुन र परिवर्तनलाई राम्रोसँग ह्यान्डल गर्नलाई, प्रोग्रेसिभ हिसाबले ह्यान्डल गर्नको लागि ऊ तयार रहेको हुन्छ वा सक्छ पनि। यद्यपि कान्छी औँलाको भित्री भागमा तिल छ भने आर्थिक कठिनाई, व्यापार व्यवसायमा चुनौतीको सङ्केत गर्दछ। यो सम्पूर्ण जानकारी पाइसके पछाडि तपाईँको परिवारमा औँलामा तिलको कोठी छ वा तपाईँको छिमेकमा आफन्तजनमा तिलको कोठी छ वा छैन भने पनि यो भिडियो एकभन्दा बढी सेयर गरौँ। यदि यो चिज मिलिरहेको छ भने यहाँले कमेन्ट गरौँ, मिलेको छैन भने पनि कमेन्ट गरौँ। हामी आशा छौँ यसले तपाईँको मार्गदर्शनमा केही न केही भूमिका खेल्दछ भन्ने आशा गर्दछौँ। यहाँलाई पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद व्यक्त गर्दै मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हरि ओम।